आज चाहिँ म मेरै तरिकाले सिस्नुको रेसिपी सिकाउँछु तपाईहरुलाई। हेलो एभ्रिवान, नमस्ते। यो चाहिँ मैले लिएको हिजो रमितेको सिस्नो। अनि मैले चाहिँ यो फिजाएर राखेको खासमा चाहिँ, तर फिजाएर राख्दा पनि सबै ओइलेको रहेछ क्या, हेर्नु न साथीहरू। अनि यो कसरी राख्ने हो के, मैले चाहिँ ओइलिन्छ भनेर झन् बाहिर राखेको, झन् ओइलेछ। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक रमितेको सिस्नो। सो अब चाहिँ म यसलाई फटाफट केलाउँछु है त। चिम्टा नभएको कारणले मैले चाहिँ हातैले केलाउँदैछु अनि चक्कुले यसो हेर्दै केलाउँदैछु। अनि यसो म चाहिँ यसरी केलाउँदैछु सिस्नो। अनि तर यो सिस्नो चाहिँ हेर्दा यस्तो छ कि, तर सबै कलिलो रहेछ ल यो सिस्नो चाहिँ। मेरो चाहिँ यता पानी पनि उम्लिसक्यो अनि मैले चेप्टे चेप्टे तरिकाले काटेको आलु पनि म यो पानीमा हालिदिन्छु। डोलो डोलो तरिकाले मैले काटेको भेन्डी पनि म यो पानीमा हाल्छु। अनि भेन्डी चाहिँ किन हाल्छु भने चिप्लो हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो भेन्डी हालेको। अनि आलु चाहिँ ग्रेभी, अलिक ग्रेभी हुन्छ नि त सिस्नो, त्यही भएर यसरी मैले हालेको छु। सो अनि यहाँनिर चाहिँ नुन, स्वादअनुसार नुन हाल्नुपर्छ। त्यसपछि म थोरै बेसार पनि हाल्छु ल साथीहरू, अनि बेसारलाई पनि हालिदिन्छु। अनि चाहिँ यिनीहरूलाई मजाले चलाएर चाहिँ छोपिदिन्छु। अघिको सिस्नो चाहिँ मैले धोएर पनि ल्याइसकेँ। अनि अब चाहिँ म सिस्नो पनि कराईमा हाल्छु। अनि यिनीहरू उम्लिसक्यो नि त, त्यही भएर अनि ल सिस्नो पनि म यसरी हाल्छु, झमझम पारेर सबै चक्कुले नै हाल्छु। अनि त्यसपछि म यसलाई चलाएर त्यस्तै 10-15 मिनटसम्म चाहिँ यसलाई म छोप्छु। ल हेरौँ है त साथीहरू, 10-15 मिनटपछि चाहिँ मेरो सिस्नो यस्तो भइसकेको छ, पुरै फ्ल्यात्तै पाकिसकेको छ। अनि यसलाई चाहिँ अब मैले मजाले चलाएर थोरै टिम्बुर अनि लसुन पनि म हाल्छु। अनि त्यही भएर चाहिँ यो लसुन र टिम्बुर चाहिँ मलाई एकदम मनपर्छ क्या बास्ना। सिस्नोमा चाहिँ प्रायः जस्तो लसुन र टिम्बुरै हालेको मलाई चाहिँ मनपर्छ। ल अब चाहिँ मेरो सिस्नो रेडी भयो। मैले चाहिँ फिर्के हालिसकेँ अनि मेरो चाहिँ रेडी भइसक्यो सिस्नो। साथीहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो रेसिपी मन परेमा तपाईहरुले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। Thank you everyone.